उपेन दाई, भर्खरै हामीले तपाईँको अर्कै रूप देख्यौँ, होइन? त्यो चाहिँ कसरी आइपुग्यो?
भन यो अब आक्रोश र यो जुन फुटबल जुन खस्केको अवस्था देखेर यो आक्रोश आउने स्वाभाविकै हो होइन। किन भन्दाखेरि आज नेपाली फुटबल एउटा चाहिँ यो राम्रो भएको अवस्थामा एउटा फुटबलको स्तरमाथि बढेको खण्डमा खुसी हुने हामी नै हो नि। किन भन्दाखेरि हाम्रो जिन्दगी नै फुटबलमा बितिसकेको अवस्था छ। आज 35 वर्ष भयो हामीले फुटबलमा मेरो जिन्दगी बितेको, चाहे खेलेर होस् होइन, चाहे कोचिङ गरेर होस्, चाहे क्लब सम्हालेर होस्, चाहे एन्फामा बसेर होस्, त्यो त हामीसँग छ नि त त्यो होइन। त्यो भएको कारणले गर्दाखेरि आज फुटबलको यसो दुर्दशा देख्दाखेरि हामी एकदमै चिन्ता लाग्छ क्या होइन। हाम्रो चाहना फुटबल राम्रो होस्, सबैजना मिलेर होइन, क्लब, खेलाडी, एन्फा सबैजना मिलेर एउटा फुटबलले एउटा चाहिँ राम्रो चाहिँ गति ल्याओस् भन्ने नै हाम्रो चाहना हो नि त। त्यो बाहेक त हाम्रो अरू कुनै पनि स्वार्थ छैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि आज फुटबल हेर, तपाईँ राष्ट्रिय लिग हेर्नुहोस्, तपाईँको 20-25 जना दर्शक यत्रो रङ्गशालामा त्यो बत्तीको पैसा पनि उठ्दैन होइन। आज फुटबल हेर्न जाने मान्छेलाई घृणा भइसक्यो हो फ्यान्सहरूलाई। खोइ त फ्यान्स, हामी थ्री स्टारबाट खेल्दाखेरि रङ्गशाला भर्थ्यो, हाम्रो फ्यान्स कति थियो होइन। हामी घर घरमा मान्छे आउँथ्यो सिग्नेचर लिन, जर्सी लिन आउँथ्यो फ्यान्सहरू। आज कहाँ छ त्यो अवस्था? 150 भन्दा बेसी खेलाडीहरू विदेश पलायन भइसक्यो 3 वर्ष लिग नभएको अवस्थामा होइन। हाम्रो माग भनेको त्यो रोक्नुपर्छ। अब स्वार्थको लागि यो एन्फामा बस्ने होइन, एन्फामा बस्ने हो भने फुटबल समग्र फुटबल विकास गर्नुको लागि एन्फामा बस्ने हो होइन। गलत कामहरू गर्नु भएन। सिस्टममा तपाईँको 5जना बच्चाहरू मऱ्यो, एकाडेमीमा राखेको बच्चाहरू होइन, त्यसको जिम्मेवारी कसले लिने त होइन। यति भ्रष्टाचारको काण्डहरू आइरहेछ होइन, आफ्नो होम गेम बढाइमा लगेर खेलिरहेछ, त्यो पनि एउटा म्याच फिक्सिङको कुराहरू आइरहेछ, केटिएम सिटीको काण्डहरू छ। खालि यस्तै काण्डै काण्डमा चाहिँ एन्फा चाहिँ बस्ने हो कि फुटबललाई राम्रोसँग लिएर जाने हो? मैले अस्ति एउटा स्ट्याटसमा पनि लेखेको थिएँ फेसबुकमा, एन्फाले यस्तो हतार हतारलाई चाहिँ उसलाई चाहिँ इलेक्सनको मिति किन तोक्ने हतार भयो? देशको निर्वाचन भइरहेको छ, आचार संहिता लगाइरहेको छ, पटक पटक चाहिँ मिति तोकिरहेको छ, त्यो किन? त्यो चाँडै चाहिँ हतार हतार गरेर मिति तोक्नुभन्दा बरु 2 वर्ष अगाडि हतार हतार गरेर शहीद स्मारकको डेट तोकेको भए आज खेलाडीहरू त्यहाँ आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो, क्लबहरू अहिले आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो होइन। हाम्रो त त्यही त हो नि, फुटबल राम्रो हुनु पऱ्यो भने हाम्रो त्यही एउटा माग हो। हाम्रो कुनै व्यक्ति विशेषसँग हाम्रो कुनै पनि ऊ छैन, तर हामी आज एउटा पूर्व खेलाडी क्लब चलाइरहेको, हाम्रो त क्लब चलाउँदाखेरि हाम्रो करोडौँ रुपियाँ खर्च हुन्छ होइन। ए डिभिजनमा होइन, हेर्नुहोस् तपाईँ ए डिभिजन क्लबहरू बिचरा कति गाह्रो छ। अहिले राष्ट्रिय लिगमा यत्रो खर्च गरिरहेको छ, फेरि शहीद स्मारक लिग भनेर घोषणा गर्यो। हच्चोको रूपमा हच्चोको भरमा शहीद स्मारक लिग खेलाएर हुन्छ, डेट तोकेर हुन्छ भने हाँस कप, कुखुरा कप, नकआउट टुर्नामेन्ट हो र यो टप टायर हो, व्यावसायिक प्रोफेसनल फुटबल हो ए डिभिजन लिग भनेको। त्यसको तयारीको लागि त के कम्तीमा पनि 5-6 महिना लाग्छ होइन। होम एन्ड अवेको लागि चाहिँ ग्राउन्ड तयारी गर्नु पऱ्यो, प्लेयर ट्रान्सपोर्टको कुराहरू छ होइन, विदेशी खेलाडीहरूको श्रम स्वीकृतिको कुराहरू छ, स्पोन्सर आज दिएर भोलि स्पोन्सर आउँछ क्लबमा होइन, स्पोन्सरको कुराहरू छ, फाइनेन्सियलको कुराहरू छ होइन, धेरै कुराहरू छ नि त। त्यो सबै मिलाएर पो शहीद स्मारक लिगलाई चाहिँ एउटा प्रोफेसनल वेमा लानुपर्ने हो। अब दबाब दियो भने आजको भोलि नै, अब हिजो महिलाको हेर्नु त राप्ती भन्ने एउटा चाहिँ क्लबलाई महिला त्यो लिगको लागि हिजोबाट चाहिँ उनीहरूलाई चाहिँ नखेलाउने भनेर निर्णय गर्यो। अस्ति त्यो क्लबलाई खेलाउने भनेर तयारी गरेर खर्च गराएर होइन क्लब त्यत्रो तयारी गर्यो। अब हिजोको निर्णयले त्यो राप्ती भन्ने महिला टिमलाई अब नखेलाउने भनेर निर्णय गर्यो। यो हचुवाको भर जे मलाई त्यो निर्णय गर्नु हुँदैन भन्ने फुटबलमा चाहिँ त्यो छ क्या, त्यो गलत प्र्याक्टिस हो, गलत नजिर हो। अब चुनाव पनि हेर्नु त तहगत निर्वाचनमा गएर के बिग्रिन्छ भने होइन, हाम्रो पालामा हामी तहगत निर्वाचनै गरेको हो नि, एउटा माहौल फेस्टिभल जस्तो 6 महिना अगाडिदेखि होइन लड्नेहरू पुरा चाहिँ जिल्ला जिल्ला घुमेर होइन क्याम्पेनिङ गरेर त्यो किसिमको पो एउटा चाहिँ माहौल हुनुपर्छ चुनावमा भने। कब्जा गर्ने हिसाबमा चाहिँ चुनाव गरेर हुन्छ भने डेमोक्रेटिक प्रोसेसमा चुनाव भनेको जिल्ला तहगतबाट जाने हो कि एकैचोटि केन्द्रको गरेर त्यसपछि जिल्लाको चुनावमा जाने हो? 20-22वटा जिल्लामा चुनाव हुनु बाँकी छ, नयाँ म्यान्डेट आउने छ, त्यो के नयाँ आउनेहरूलाई चाहिँ के एन्फामा चाहिँ अब उनीहरूलाई बाटो बन्द गरिदिने हो त? त्यो त डेमोक्रेटिक भएन होइन। हाम्रो माग भनेको त्यो एउटा फुटबललाई गलत नजिरबाट जानु भएन होइन, विधानलाई मात्रै देखाएर होइन, त्यो विधान भने जता घुमाए पनि हुन्छ, तर विधानअनुसार नेट राम्रो हुनु पऱ्यो भन्ने हाम्रो माग हो होइन। फुटबल चलाउनेहरूको नेट राम्रो हुनु पऱ्यो नि, क्लबसँग राम्रो सम्बन्ध हुनु पऱ्यो, खेलाडीसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन, फ्यान्सहरूसँग राम्रो सम्बन्ध, स्पोन्सरहरूसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन, अनि पो फुटबलको माहौल हुन्छ भने। आजकल त दौडिरहेछ, लुकिरहेछ, जे पायो त्यो निर्णय गरिरहेछ, फेस गर्न सकिरहेको छैन होइन, क्लबसँग फेस गर्न सकिरहेको छैन, खेलाडीहरूसँग फेस गर्न सकिरहेको छैन आधिकारिक मान्छेहरू। अनि यस्तो तालले हाम्रो फुटबल कहाँ पुग्छ अब? इन्टरनेसनल फुटबल हेर्नुहोस्, साम्बा जस्तो खेलाडी यत्रो घाइते हुँदाखेरि आज एउटा एन्फाले एउटा चाहिँ उपचार गर्ने क्रममा चाहिँ कन्जुसाइ गरिरहेछ, त्यही साम्बालाई देखाएर करोडौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ नि रङ्गशाला हुँदाखेरि पैसा कमाउँछ फ्यान्सहरूबाट, होइन? अब यस्तो यस्तो एउटा खेलाडीप्रतिको माया, अब खेलाडी भए पो क्लब भए पो एन्फा हुन्छ भने खालि कुर्सीमा मात्रै बसेर फुटबल चल्छ? भिजन हुनु पऱ्यो, होइन? फुटबललाई कसरी ड्राइभ गर्ने भन्ने एउटा भिजन हुनु पऱ्यो, होइन? अनि पो फुटबल चल्छ। सबैलाई समेटेर लानु पऱ्यो, अनि पो फुटबल चल्छ। यो एउटा कब्जा गर्ने हिसाबमा फुटबल भने यो चुनाव भयो भने केही पनि हुँदैन, यो झन् विवाद हुन्छ। अब राष्ट्रिय खेलकुद परिषदले चुनाव एउटा चाहिँ नि उनीहरूले चाहिँ पत्र पठाएको छ, तहगत निर्वाचनमा तपाईँहरू जानुपर्छ, विधान संशोधन गरेर कतिवटा तपाईँको एन्फाको विधान चाहिँ संशोधन गर्नुपर्ने छ, त्यो संशोधन गरेर तपाईँहरू तहगत निर्वाचनमा जाऊ भनेर राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास ऐन, होइन, 2077को खेलकुद विकास ऐनमा टेकेर त्योभन्दा पनि त्यो कुरा पनि मानिरहेको छैन। खालि फिफा र एएफसी देखाएर, होइन, फिफा र एएफसीले सस्पेन्ड गर्छ, फिफा र एएफसीले हामीलाई स्वीकृति दिइसक्यो। अरे देशको कानुन मान्नु पर्दैन, खालि फिफा र एएफसीको चाहिँ मुख देखाएर यहाँ सबै कब्जा गर्ने त्यो त मिलेन। देशको कानुन त मान्नु पऱ्यो नि, होइन? अब फिफाले चाहिँ ल विदेशी खेलाडी खेलाऊ भनेर हाम्रो श्रम स्वीकृति लिनुपर्छ कि पर्दैन, होइन? यस्तो धेरै कुराहरू छ। यो फुटबल अहिले एकदमै आक्रोश छ, जनताहरू आक्रोश छ, फ्यान्सहरू आक्रोश छ, क्लब आक्रोश छ, खेलाडी आक्रोश छ, होइन? यसरी फुटबल चल्दैन। अब यो फुटबल एकदमै खराब अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि यसमा सबै स्टेक होल्डरहरू पनि गम्भीर हुनुपर्छ, होइन? सबै फुटबललाई माया गर्ने व्यक्तिहरू गम्भीर हुनुपर्छ, फुटबल चलाउने मान्छेहरू गम्भीर हुनुपर्छ। र मेरो आग्रह भनेको फुटबल राम्रो होस्, देशको फुटबल राम्रो होस्, होइन? हामी खेल्दाखेरि कस्तो माहौल थियो, होइन? रङ्गशाला भर थियो हामी खेल्दाखेरि, चाहे त्यो क्लबबाट खेलोस् वा चाहे नेसनल टिमबाट खेलोस्, होइन? आज माहौल हेर्नु तपाईँको कस्तो निराशजनक छ माहौल, होइन? सबैजना निराश छ, खेलाडीहरू पलायन भएको भइ छ, लिग भएको छैन। अनि फेरि उहाँहरू भन्छ हामीले फुटबल त भयङ्कर राम्रोसँग चलाइरहेको छौँ भन्छ। यो हाम्रो आक्रोश यही हो खास।
Welcome to Brand House Store, Nepal's number one branded store.